हिजोकै हकमा चाहिँ मेरो भनाइ के छ भने र आजसम्म आइपुग्दाखेरि हडतालमा तपाईँहरू नगइदिनुहोस्। मेरो विनम्रतापूर्वक अनुरोध, यहाँ राजनीतिक सङ्गठन सम्बद्ध मजदुर सङ्गठनको कुरा आइहाल्यो, तपाईँहरू नै सत्तारूढ पार्टीसँग सम्बन्धित पनि कतिपय मजदुर सङ्गठन हुनुहुन्छ, त्यो मर्म त तपाईँहरूले बुझिदिनु पर्यो नि, र अरू सङ्गठनहरू पनि बुझ्नु पर्यो कि अहिले हडताल गर्ने बेला होइन। समग्र यातायात क्षेत्रको सुधार गर्न यातायात व्यवस्था सुधार कार्यदल बनाइसकियो, तत्कालको समस्याहरू समाधान गर्न र 6-7 दिनभित्रमा रिपोर्ट ल्याउने गरी अर्को गर्न अर्को कार्यदल बनाइसकियो। लिडरसिप आफै तपाईँहरूसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ होइन। भनेपछि तपाईँहरूले चिन्ता गर्नु परेन नि। झुट कुरा बोलिँदैन, नहुने कुरा बोलिँदैन, नहुने कुरामा यो हुन्न भनिदिन्छु म सिधै, हुने कुरा नगरी छाडिँदैन, यति कुरा तपाईँहरू विश्वस्त हुनुहोस्। त्यस कारण हडतालमा जानु हुँदैन। तपाईँहरूले आज अहिले नै यहाँबाट निस्कन साथ यहाँको सहमति समेतको आधारमा तपाईँहरूले चाहिँ यो हडताल फिर्ता लिनु, मेरो विनम्रता अनुरोध छ। यसो गर्न हुँदैन। तपाईँहरूको प्रतिनिधि म हुन पाउँदिनँ। त्यसो गर्दा तपाईँहरूलाई मलाई प्रतिनिधि बनाउने कि तपाईँहरूले होइन। त्यस कारणले गर्दाखेरि अहिले नै तपाईँहरूले हडताल फिर्ता लिइदिनुहोस्। त्यस पछाडि अब त्यहाँ चाहिँ यो मजदुर सङ्गठनले कार्यक्रम गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न पनि छ। एकदम सङ्कीर्ण भएर सोच्नु हुँदैन। यातायात मजदुरहरूले कार्यदलमा बनाउने बेलामा भएको सहमतिको आधारमा आफ्नो कार्यक्रम चाहिँ तत्काल हामी यसरी गर्दैनौँ है, सरकार सकारात्मक ढङ्गले आएको छ भनेर मेसेज दिन मजदुर भएकै ठाउँमा गएर 15 मिनट कार्यक्रम गर्छु भन्दाखेरि त्यसलाई नकारात्मक हेर्नु पर्दैन। त्यसरी नकारात्मक हेर्नु भएन नि। सबले चाहिँ आफ्नो हैसियत मात्रै देखाइदिन्छु भन्न थाल्यो भने कहाँ हुन्छ? त्यसरी मजदुर भएको ठाउँमा गएर है हाम्रो त सरकारसँग वार्ता भएको छ, राम्रो भएको छ, अहिले हडताल गर्ने कुरा त नगर्नु पर्ला भनेर भन्न जान सबभन्दा बढी यातायात व्यवसायी मजदुर भएको ठाउँमा जानलाई 15 मिनट त्यहाँ एउटा छेउमा कार्यक्रम गर्छु भन्दा किन नहुने? त्यसलाई नेगेटिभली हेर्नु भएन नि। त्यस कारणले प्रहरीहरूले जो अधिकारीले मिलायो त्यो भित्रै गर्नु राम्रो हुन्छ सडकमा भन्दा भने त्यो ठिक छ। त्यहाँ जाँदाखेरि चाहिँ अब मैले आफैले अहिले न्यायाधीश भएर भन्न मिल्दैन, तर त्यहाँ त्यसरी कार्यक्रम गर्दाखेरि कुनै पनि हस्तक्षेप भन्ने कुरा स्वीकार्य हुँदैन, त्यसो गर्न मिल्दैन। जब प्रहरी प्रशासनले नै मिलायो तपाईँहरू यहाँ भन्नुहोस्, उद्देश्य छ हाम्रो सरकारसँग पोजिटिभ वार्ता भएको छ, सहमति भएको छ, हामी चाहिँ अहिले नै हडताल गर्ने पक्षमा छैनौँ है भन्न जाँदैछ भने त्यहाँ चाहिँ गएर चाहिँ कसैले हस्तक्षेप गरिदिने भने त्यसलाई कुनै पनि कोणबाट जायज न्यायोचित मान्न सकिँदैन, त्यसलाई छुट दिन पनि सकिँदैन। यो कुरामा पनि म प्रष्ट भन्न चाहन्छु। तर अब ठोस रूपमा के गर्ने भन्ने बारेमा चाहिँ जहाँ कुटपिटमा संलग्न छ पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुहोस्, मजदुर साथीहरूलाई जसले कुटपिट गरेको छ र कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् होइन, यो एउटा गर्ने। अर्को कुरा चाहिँ त्यहाँ लुटपाटमा संलग्न कोही छ भने प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवाञ्छित गतिविधिमा संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारबाही गर्नुपर्छ। त्यसमा सबै मजदुर सङ्गठनहरूले भनिसक्नु भएको छ, हामी त्यसको निम्ति तयार छौँ, कारबाही गर्नुहोस्। किन हामीलाई त लागेको छ त्यो घुसपैठ हो भन्ने लागेको छ भनिरहनु भएको छ। घुसपैठ नभएर मजदुर सङ्गठनकै कार्यकर्ता छ भने पनि कारबाही होस् भन्नेमा उहाँहरू तयार हुनुभएको मैले पाएको छु, त्यसलाई पनि कारबाही गर्नुहोस् होइन। अरू कुराको हकमा हामी फेरि बसेर सल्लाह गर्छौँ। अब एउटा अन्तिम कुरा भन्छु, लोत्सेको बारेमा मैले अहिले अफाइन भन्नु मिल्दैन, तर महानगरपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ, म आफै पनि यसमा अलिकति इनिसिएट गर्छु होइन भन्नुभएको छ। अब मेयर साहबसँग बसेर हामी अरू थुप्रै विषयमा एकदम राम्रो घनिष्ठ सहकार्य गरिराखेका छौँ भने म मेयर साहबसँग कुराकानी गर्छु र एउटा बैठक हामीले उहाँहरूले संक्षिप्त आफ्नो तर्फबाट अध्ययन गरिसकेपछि काठमाडौँ महानगरपालिका हामी र लोत्से बसेर पनि त्यहाँको स्थिति के हो र आवश्यकता अनुसार तपाईँहरू जसले मुद्दा उठाउनु भएको छ नि त्यस्तो प्रकारको छलफलमा आवश्यकता पऱ्यो भने यातायात व्यवसायी महासङ्घहरू र चाहिँ मजदुर सङ्गठनलाई पनि बोलाएर हामी लोत्सेसँग सम्बन्धित विषय पनि जो तपाईँहरूले एक प्रकारको छानबिन र प्रष्टताको आवश्यकता औल्याउनु भएको छ त्यो पनि गर्ने म वचन दिन चाहन्छु। आज यति गरौँ र तपाईँहरू ढुक्क लगाएर जानुहोस्। तपाईँहरूको जेन्युन समस्या जायज सरोकार सम्बोधन हुन्छ होइन, तपाईँहरूमाथि कसैले अन्याय हुन दिइन्न, तर तपाईँहरूले सबैले पनि सुशासन कायम गर्न, शान्ति स्थापित गर्न र चाहिँ ल इन्फोर्समेन्ट गर्न सहयोग गर्नुपर्छ।
जुन मजदुरहरूको कार्यस्थल सरकारसँग भएको सहमति सुनाउनका निमित्त जाँदाखेरि जुन खालको हामीमाथि आक्रमण भयो र त्यो हाम्रो कार्यथलोमा हामी जाने सन्दर्भमा कतिपय साथीहरूले यहाँ चाहिँ नि यो राज्यको जिम्मेवार हिसाबले राज्यले चाहिँ गरिसकेपछि त्यहाँ जानु हुँदैन थियो भन्ने कुरालाई पनि त्यसलाई खण्डन गर्दै उप प्रधानमन्त्रीज्यूले त्यो जानु उपयुक्त थियो भन्ने कुरा हामीले जुन हिजो निर्णय गरेको थियो त्यो सही छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र त्यसपछि लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निमित्त जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायी महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्ने उप प्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट, व्यवसायी महासङ्घहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र अब एउटा लिपिबद्ध चाहिँ होस्, सचिवज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ, एउटा कारबाही गर्ने कुराको सन्दर्भमा त्यो एउटा लिखित होस्। त्यसभन्दा पछाडि मजदुरको जुन कार्यथलोमा गएको सन्दर्भमा जुन आक्रमण भयो त्यसको बारेमा पनि कमसेकम एक खालको वचन त्यहाँ उल्लेख होस् र सँगसँगै लोत्सेको सन्दर्भमा जुन खालको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा छ त्यो पनि लिपिबद्ध होस् र अहिले त्यो छानबिन नहुँदासम्मको अवस्थामा पूर्ववत अवस्थामा जसरी साथीहरूले त्यहाँ मजदुर साथीहरूले काम गर्नुभएको थियो, व्यवसायी मित्रहरूले काम गर्नुभएको थियो, पूर्ववत अवस्थामा काम गर्ने गरी त्यो एक खालको लिपिबद्ध होस्। यदि लिपिबद्ध भइसकेपछि मलाई लाग्छ माननीय उप प्रधानमन्त्रीज्यूले मन्त्रालयमा हामीलाई डाकेर जुन खालको छलफल चलाउनु भयो, हिजोको घटनाप्रति जुन गम्भीरता देखाउनु भयो, यसले हामीलाई के आशा छ भने अब नेपालको यातायात क्षेत्र सुधारका निमित्त यसलाई यात्रु मैत्री बनाउने, मजदुर मैत्री बनाउने, व्यवसायीमुखी बनाउने, मैत्री बनाउने भन्ने सन्दर्भमा अब यसले नयाँ कोर्सको चाहिँ के भन्दाखेरि प्रारम्भ गर्यो। अब नेपालको यातायात क्षेत्र सुधार हुन्छ र यहाँ गल्ती गर्ने कोही पनि छुट्दैनन्, तर गल्ती गर्ने कोही पनि नछुट्ने भन्दै गर्दा हामीले भौतिक पूर्वाधारलाई यादै नगरिकन राज्यले डन्ठा बसाउने काम अब राज्यबाट हुँदैन भन्ने कुरा एक खालको हामीले प्रतिबद्धता प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले हिजो हामी तिनवटा सङ्गठनतर्फबाट त्यहाँ गएर आजको बन्दको घोषणा गरेका थियौँ। आज तिनवटा सङ्गठनहरू थपिनु भएको छ, ट्रक यातायात सङ्गठन, ट्रक व्यवसायी महासङ्घ पनि थपिनु भएको छ। यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु र अहिले हामीले यहाँ सम्बन्ध अहिले फेरि हामी बसेर छलफल गरौँला। अब यत्रो सरकारले यसको विषयमा गम्भीरतापूर्वक चासो लिइसकेपछि यसलाई लिपिबद्ध गरेर हामीले जुन आज बन्द गर्ने भनेर जुन हामीले भनेका थियौँ त्यसलाई हामी अहिले स्थगन गर्छौँ र भोलि 3 गतेदेखि हाम्रो जुन देशव्यापी रूपमा हामीले चाहिँ जुन कार्यक्रम भनेका छौँ, हामीले कोण सभा गर्ने भनेका छौँ, प्रदेश सरकारहरूलाई पनि गएर ध्यानाकर्षण दिने भनेका छौँ, आन्दोलन किन भन्ने एउटा पर्चा बनाएर प्रत्येक मजदुरको हातमा दिने भनेका छौँ र सँगसँगै त्यसपछि हामीले एकपटक 10 गते चाहिँ र्याली गर्ने भनेका छौँ र दोस्रो चरणको यदि त्यो बेलासम्म हाम्रो चाहिँ जुन यातायात क्षेत्र सुधारका निमित्त कार्यदल जुन बनेको छ त्यसले 8 गतेसम्म, फागुनको 8 गतेसम्म त्यसले एक खालको रिपोर्ट मन्त्रालयले दिने भनेको छ र त्यो दिइसकेपछि यदि समस्याको समाधान भयो त्यो खालको ग्यारेन्टी हामीले प्राप्त गऱ्यौँ, स्वाभाविक रूपमा हाम्रो 11 गतेको पत्रकार सम्मेलन मार्फत हामी त्यसलाई फिर्ता लिन्छौँ, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामीले जुन हिजो त्यहाँ घोषणा गर्न गएका थियौँ, आज सम्पूर्ण मिडिया मार्फत त्यो जुन देशव्यापी रूपमा हाम्रो जुन कार्यक्रम छ त्यो शान्तिपूर्ण कार्यक्रम हो, बन्द हडतालको कार्यक्रम होइन, चक्काजाम कार्यक्रम गर्ने कार्यक्रम होइन। त्यो कार्यक्रम चाहिँ निरन्तर रहने गरी आज जुन हामीले उपत्यका बन्द भनेका थियौँ सम्पूर्ण यहाँ सङ्गठनको तर्फबाट, व्यवसायको तर्फबाट अरू साथीहरू पनि बोल्नुहुन्छ। अहिलेलाई हामीले यसलाई चाहिँ स्थगन गरेको हामी यहाँ सबैलाई निवेदन गर्न चाहन्छु।